यो हामी सबैलाई काम लाग्ने विषय हो। यो खास गरी शिक्षा सेवाको सबैका लागि अत्यन्तै महत्त्वपूर्ण पाठ हो मूल्याङ्कन र परीक्षा। अब यसमा खास गरी आधारभूत तहमा दुईटा प्रश्नहरू आउँछन् यसबाट। जस्तो यसमा मापन र मूल्याङ्कन बीचको भिन्नताको कुरा सोध्छ, मूल्याङ्कनका प्रकार, साधन र विशेषता भनेको छ यसमा हामीले पढ्नुपर्ने कुरा। मापन के हो, मूल्याङ्कन के हो, यी दुईटा बीचमा के भिन्नता छ, मूल्याङ्कनका प्रकार के के छन्, यसका साधन के छन् र यो मूल्याङ्कनका साधनमा हुनुपर्ने गुण वा विशेषताहरू के के हुन्छन्। हामीलाई सबैभन्दा धेरै चाहिँ यही कन्टेन्टले लाग्छ। त्यसपछि परीक्षाको अर्थ र प्रकारको कुराहरू गरेको छ। यसले विषय र वैधता र विश्वसनीयताको कुरा गर्छ र निरन्तर मूल्याङ्कन र अक्षराङ्कन पद्धतिको कुरा गर्छ। यसमा सँगसँगै हामीले विद्यालय तहको वर्तमान मूल्याङ्कनको पद्धति पनि जान्नुपर्छ र माध्यमिक तहको केसमा हामी नासाको रिपोर्ट पनि हेर्छौँ। थोरै नासाको रिपोर्ट, विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण प्रतिवेदन, नासाको रिपोर्ट पनि हेरिन्छ। माध्यमिक तहमा जम्मा एउटा प्रश्न आउँछ। अब यो एक हिसाबले क्वालिटेटिभ पार्टको क्वेसन हुन्छ। यसमा अलि बुझ्नुपर्ने पार्टबाट यसलाई अलिकति बुझ्न जरुरत छ। अब माविमा एउटा क्वेसन सोध्छ, निम्न आधारभूत तहमा एउटा दुईटा क्वेसन सोध्छ यसबाट। माध्यमिक तहमा एउटा, आधारभूत तहमा दुईटा क्वेसन सोध्छ। अब यो परीक्षा, मापन र मूल्याङ्कनको अवधारणा, प्रकार, साधन र विशेषता हामी यो पाठबाट बुझ्छौँ। परीक्षा के हो, मापन के हो, मूल्याङ्कन के हो, यो तिनवटा कुराहरू तपाईँ हामीले बुझ्न जरुरत छ। ए सर, हिजोको भोलि हुने, यो हिसाबले हेर्नु पर्यो। ए अब यसरी चाहिँ हेर्नुहोस्, अब यो क्वेसन हल गर्नुहोस् त। मूल्याङ्कन के हो? मूल्याङ्कन स्तर निर्धारण, योग्यता निर्धारण, कमजोरी पहिचान, परीक्षा लिने काम। मूल्याङ्कन के हो? ख हो, ग हो, क हो, ख हो, ग हो, योग्यता निर्धारण। अब हामीलाई यही समस्या हुन्छ। अब थोरै बुझ्नुहोस्, तपाईँहरू जम्मा 2200 जना, 2200 जना मात्रै हुनुहुन्छ। अब 2200 जनाले च्याट लेख्दाखेरि के होला ल भन्नुहोस् है। अब यसको राइट आन्सर तपाईँहरूले कसरी एनालाइसिस गर्ने त्यो हेर्नु। हुन मूल्याङ्कनले स्तर निर्धारण गर्ने काम पनि गर्छ, योग्यताको निर्धारण पनि गर्छ, कमजोरीको पहिचान पनि गर्छ, परीक्षा लिने काम पनि मूल्याङ्कनको एउटा पार्ट हो। परीक्षा मूल्याङ्कनको एउटा आधारभूत साधन हो, आधारभूत प्रक्रिया हो, आधारभूत तरिका हो, एउटा प्रक्रिया हो। तर परीक्षा लिने काम मात्रै मूल्याङ्कन होइन। अब कमजोरीहरूको पहिचान मात्रै होइन, यसले सुधारका उपायहरू पनि खोज्छ, निर्णय पनि दिन्छ। त्यही भएर कमजोरीको पहिचानले मात्रै मूल्याङ्कनको काम हुँदैन। अब हामी झुकिन पर्ने कुरा, अलिकति घुत्लिन पर्ने कुरा स्तर र योग्यताको निर्धारण। यसमा अब स्तर निर्धारणले कुन विद्यार्थी कुन स्तरमा छ भनेर चाहिँ छुट्याउने काम गर्छ। यो first position, second position, third position कस्तो रहेछ भन्छ। तर योग्यताको निर्धारणले उसको योग्यता कस्तो रहेछ भनेर रहेछ। त्यसैले योग्यता निर्धारण हुनका लागि स्तरको पनि निर्धारण भएको हुनुपर्छ। त्यसैले यी चारवटा अप्सनहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण अप्सन, सबैभन्दा उच्च स्तरको अप्सन भनेको योग्यताको निर्धारण हो। त्यसैले मूल्याङ्कन के हो भन्यो भने मूल्याङ्कन के रहेछ? योग्यताको निर्धारण गर्ने कुरा रहेछ भनेर बुझौँ। योग्यताको निर्धारण गर्ने कुरा रहेछ भनेर बुझ्ने। यसको राइट आन्सर के रहेछ? योग्यताको निर्धारण छ। अध्यायका मध्ये कुन अवधारणा सबैभन्दा नवीन अवधारणा हो? मापन, परीक्षण, आकलन र मूल्याङ्कन। अध्यायका मध्ये कुन अवधारणा सबैभन्दा नवीन अवधारणा? कुन अवधारणा सबैभन्दा नवीन अवधारणा? मापन, परीक्षण, आकलन भन्यो भने मूल्याङ्कन के रहेछ? योग्यताको निर्धारण गर्ने कुरा रहेछ भनेर बुझौँ। पोजिसन, थर्ड पोजिसन कस्तो रहेछ भन्छ। तर योग्यताको निर्धारणले उसको योग्यता कस्तो रहेछ भनेर रहेछ। त्यसैले योग्यता निर्धारण हुनका लागि स्तरको पनि निर्धारण भएको हुनुपर्छ। त्यसैले यी चारवटा अप्सनहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण अप्सन, सबैभन्दा उच्च स्तरको अप्सन भनेको योग्यताको निर्धारण हो। त्यसैले मूल्याङ्कन के हो भन्यो भने मूल्याङ्कन के रहेछ? योग्यताको निर्धारण गर्ने कुरा रहेछ भनेर बुझौँ। योग्यताको निर्धारण गर्ने कुरा रहेछ भनेर बुझ्ने। यसको राइट आन्सर के रहेछ? योग्यताको निर्धारण छ। अध्यायका मध्ये कुन अवधारणा सबैभन्दा नवीन अवधारणा हो? मापन, परीक्षण, आकलन र मूल्याङ्कन। अध्यायका मध्ये कुन अवधारणा सबैभन्दा नवीन अवधारणा? कुन अवधारणा सबैभन्दा नवीन अवधारणा? मापन, परीक्षण, आकलन र मूल्याङ्कन।
ल, यसको राइट आन्सर हो, प्रश्न नम्बर 1 को राइट आन्सर हो आकलन। आकलन सबैभन्दा नवीन अवधारणा आकलन हो। आकलन यी चारवटा टर्म्सहरूमध्ये सबैभन्दा परम्परागत अवधारणा मापन हो र सबैभन्दा नवीन अवधारणा आकलन हो। अब कसरी भन्नुभयो, यो पछाडि आएको, सबभन्दा पछाडि आएको न्यू कन्सेप्ट हो, न्यू कन्सेप्ट हो आकलन भनेको। यसरी बुझ्नुहोस्। यो मात्रात्मक अभिव्यक्ति देखाएको मध्ये कुन हो? मात्रात्मक अभिव्यक्ति देखाएको मध्ये कुन हो? मापन, परीक्षण, आकलन र मूल्याङ्कन। मात्रात्मक अभिव्यक्ति। यसको राइट आन्सर भनेको मापन। मात्रात्मक अभिव्यक्ति भनेको मापन। मापन भनेको मात्रात्मक अभिव्यक्ति, मात्रा, यसलाई अर्को भाषामा हामी परिमाणात्मक पनि भन्छौँ, परिमाणात्मक पनि भन्छौँ। प्रश्न नम्बर 3, नियमअनुसार अङ्कन गर्ने कार्यलाई के भनिन्छ? मापन, परीक्षण, आकलन र मूल्याङ्कन। नियमअनुसार अङ्कन गर्ने कार्यलाई के भनिन्छ? यसको राइट आन्सर मापन। यसको राइट आन्सर मापन हो, नझुकिनुहोस्। अगाडि हामीले पढेको कुरा मात्रात्मक अभिव्यक्ति भन्नु र नियमअनुसार अङ्कन दिने भनेको अङ्कमा परिणत गर्नु, अङ्क भनेको मात्रा हो, त्यसलाई हामी मापन भन्छौँ भनेर बुझ्ने। अब यो नेपाली विषयमा कुनै विद्यार्थीले 100 पूर्णाङ्कमा 65 अङ्क प्राप्त गर्यो, यो दिएको मध्ये कुन हो? मापन हो, परीक्षण हो, आकलन हो, मूल्याङ्कन हो। र प्रश्न नम्बर 4 को उत्तर पनि के हो? यो 4 को उत्तर पनि मापन हो। यो 4 को उत्तर पनि यो 4 को उत्तर पनि मापन हो। अब त्यसो भने यो चारवटा हामी मूल्याङ्कनमा प्रयोग गर्ने यो चारवटा टर्म्सहरूको बारेमा हजुरहरू क्लियर हुनुहोस्, ध्यान दिनु होला, ध्यान दिनुहोस् है। फेरि एकदमै सिरियसली ध्यान दिनुभयो भने यो सजिलो छ। सर यो च्याट चाहिँ अफेयर दिँदा जाति हुन्छ है, यो च्याट चाहिँ बन्दै गर्दै जाति हुन्छ है, किनभने साथीहरूले अलिकति अनुशासित हिसाबले यहाँ च्याटमा सोध्नुहुन्न, ठिक्क जे चाहिएको विषयवस्तु कन्टेन्टमा आधारित भएर सोध्नुपर्छ। तपाईँहरू त पढ्ने विद्यार्थी, परीक्षाको आयोग तयारी गर्ने हो, आयोग तयारी गर्ने भएको हुनाले त्यसको एउटा सिरियसनेसमा हजुरहरू बस्नु आवश्यक छ। मैले यति कुरा भनेँ। अब आइएससीमा गणित र विज्ञान छ, बिएड पढेको छु, अनुमति पत्र पनि छ, त्यो भएपछि गणित विज्ञान दिन पाइयो। तपाईँ आइएससीमा 11 12मा आइएससीमा 200 पूर्णाङ्कको गणित पढ्नुभयो, 200 पूर्णाङ्कको विज्ञान पढ्नुभयो, बिएड पनि छ, बिएड भएपछि त पाइहाल्यो है। अब यो चारवटा कुराहरू, एउटा परीक्षा अथवा परीक्षण भन्दो रहेछ, अर्को मापन भन्दो रहेछ, अर्को आकलन भन्दो रहेछ, अर्को मूल्याङ्कन भन्दो रहेछ। यो चारवटा मध्ये सबैभन्दा आधारभूत कुरा परीक्षा छ। फेरि आधारभूत भनेको के हो भन्नु होला? सबैभन्दा पहिलो प्रक्रिया के रहेछ? त्यो पहिलो प्रक्रिया भनेको परीक्षा रहेछ। त्यसैले यो परीक्षा मूल्याङ्कनको पनि के हो? परीक्षा मूल्याङ्कनको पनि मापनको पनि साधन वा प्रक्रिया छ। परीक्षा मूल्याङ्कनको पनि अथवा मापनको पनि के रहेछ? साधन रहेछ, साधन रहेछ। अब परीक्षा भनेको के हो? प्रश्नपत्रको समूह, जहाँ विद्यार्थीले लिखित रूपमा जवाफ दिनुपर्छ, त्यसलाई हामी परीक्षा अथवा परीक्षण भन्छौँ, टेस्ट भन्छौँ। विद्यार्थीले लिखित रूपमा उत्तर दिनुपर्ने, विद्यार्थीले लिखित रूपमा उत्तर दिनुपर्छ, त्यसलाई हामी परीक्षा वा परीक्षण भन्छौँ। यो प्रश्नहरूको समूह रहेछ भनेको रिटर्न टेस्ट भनेपछि बुझिहाल्नु, रिटर्न फर्ममा आउँदो रहेछ, लिखित रूपमा उत्तर दिनुपर्ने छ। तर यो कस्तो चिज हो भने कुनै विषयवस्तुसँग सम्बन्धित उपलब्धि जाँच्ने प्रतिनिधिक नमुना रहेछ, त्यसलाई चाहिँ परीक्षा अथवा परीक्षण भन्दो रहेछ। अनि आयो मापन। मापनलाई हामी सङ्ख्यात्मक अभिव्यक्ति भन्छौँ, यसलाई परिमाणात्मक भन्छौँ, यसलाई नियमअनुसार अङ्कमा बदल्ने कुरा भन्छौँ। जस्तो तपाईँहरूले के बुझ्नुहोस् भने हामी एउटा प्रश्नको उत्तर जस्तो परीक्षा दियो विद्यार्थीले, त्यो परीक्षाको प्रश्नपत्रमा विद्यार्थीले दिएको उत्तरलाई हामी 5 अङ्क, 7 अङ्क, 10 अङ्क अथवा 6 अङ्क भनेर अङ्क प्रदान गर्छौँ, अङ्क दिन्छौँ। त्यो अङ्कमा बदल्ने जुन काम हो त्यो कामलाई चाहिँ मापन भन्छ। भनेपछि यसले शैक्षिक र मनोवैज्ञानिक कुराहरू हामी भौतिक कुरा चाहिँ ठ्याक्कै नाप्न सक्दैनौँ, एउटा निश्चित नियमका आधारमा हामीले मापन गर्नुपर्छ। त्यसैले एउटा निश्चित नियमका आधारमा तपाईँ हाम्रो सिकाइलाई अङ्कमा बदल्ने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई मापन भन्छ। त्यसैले मापनका लागि के चाहिनेछ? परीक्षा लिनुपर्नेछ। त्यसैले परीक्षालाई मापनको एउटा साधन पनि भन्दो रहेछ, एउटा प्रक्रिया पनि भन्दो रहेछ। यो कुरा भन्नुहोस्, भनेपछि मापन क्लियर भयो। अब आयो आकलन। अघि नवीन अवधारणा किन भन्दा तपाईँ हामीले यो आकलनको बारेमा खासै सुनेकै थिएनौँ, अहिले पछिल्लो आरमा मात्रै सुनिएको अलिअलि। यो आकलन पछाडि आएको शब्द हो।
त्यो भएर यसलाई नवीन अवधारणाको रूपमा पनि लिएको। यो आकलन तपाईँ हामीले शिक्षा भनेको के रहेछ? सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन भन्छौँ हामी। सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन हो। त्यहाँ ज्ञानका कुरा छन्, त्यहाँ सिपका कुरा छन्, त्यहाँ प्रवृत्तिका कुरा छन्। ज्ञान, सिप र अभिवृत्तिका कुरा छन्। अब बुझ्नुहोस्, तपाईँ हामीले ज्ञानको कुरा, तपाईँ हाम्रो दिमागी कुरा, ज्ञानको कुरा त रिटर्न टेस्टबाट जाँच्न सकिन्छ, तर तपाईँले व्यवहारमा त्यसलाई कतिको प्रयोग गर्न सक्नुभयो, तपाईँको सिप कस्तो रहेछ, त्यसलाई तपाईँले व्यवहारमा कतिको प्रयोग गर्न सक्नु भएको छ भन्ने कुरा त्यो रिटर्न टेस्टबाट मात्रै हेर्न सकिँदैन। त्यसैले के गर्नु पर्यो? त्यसैले परीक्षा बाहेकका मूल्याङ्कनका साधनहरूको प्रयोग गर्नु पर्यो। त्यो परीक्षा बाहेकका मूल्याङ्कनका साधनलाई हामी गैर परीक्षा साधन भन्छौँ, नन टेस्टिङ डिभाइस भन्छौँ, गैर परीक्षा साधन भन्छौँ। गैर परीक्षा साधन कस्तो साधन? गैर परीक्षा साधन भन्छौँ। त्यसलाई हामी गैर परीक्षा साधन भन्छौँ, गैर परीक्षा साधन। अब यो भनेको आशय फेरि बुझ्नुहोस्, हामी अवलोकन, श्रेणीमापन अथवा घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, आत्ममूल्याङ्कन, अवस्था अध्ययन, यस्ता विषयहरू परीक्षा बाहेकका मूल्याङ्कनका साधन। अब बुझ्नुहोस्, आकलन के रहेछ त? आकलनले यो परीक्षाबाट आएको सूचना पनि हेर्दो रहेछ। जस्तो परीक्षाबाट आएको सूचना तपाईँले बिएडमा अङ्ग्रेजी पढ्नुपर्छ, फर्स्ट डिभिजन ल्याउनु हो। अब बिएडमा अङ्ग्रेजीमा फर्स्ट डिभिजन 70% ल्याउनु, that is मापन, त्यो रिटर्न टेस्टबाट ल्याउनु। हामीले आशा के गरेको? बिएडमा फर्स्ट डिभिजन ल्याएको मान्छेले कक्षामा राम्रो, माध्यमिक तहमा राम्रो पढाउन सक्छ भनेर आशा गरेको, त्यो अपेक्षा गरेको। तर तपाईँले त्यो सर्टिफिकेट ल्याउनु भयो भन्दैमा हामी कक्षामा राम्रो पर्फर्मेन्स देखाउन सक्नुहुन्छ भनेर ग्यारेन्टी गर्न सक्दैनौँ। त्यसैले तपाईँले राम्रो पढाउनु भयो कि पढाउनु हुन्न भन्नका लागि तपाईँले परीक्षामा प्राप्त गरेको सूचना र त्यो परीक्षा बाहेकका मूल्याङ्कनका साधनहरू तपाईँको कक्षा अवलोकन गरिन्छ, विद्यार्थी भाइ बहिनीसँग सोधिन्छ, तपाईँ चाहिँ सोधिन्छ, हेड सरसँग सोधिन्छ, अथवा तपाईँको शिक्षाको बारेमा के छ त, तपाईँले दिएको शिक्षाको बारेमा अरूले के भन्छन् धारणा लिन्छ, तपाईँले पढाएका विद्यार्थीहरूले प्राप्त गरेको नतिजाको अभिलेख हेरिन्छ। ती कुराका आधारमा तपाईँको सिकाइलाई तुलना गर्ने, परीक्षाबाट प्राप्त भएको र परीक्षा बाहेकका मूल्याङ्कनका साधनबाट प्राप्त गरेको नतिजालाई तुलना गर्ने र विद्यार्थीको सिकाइ उपलब्धिलाई पूर्व निर्धारित स्तरसँग तुलना गर्ने प्रक्रिया, जुन हामीले आशा गरेका थियौँ, अपेक्षा गरेका थियौँ, मापदण्ड जे बनाएको थियौँ, त्योसँग तुलना गर्ने प्रक्रियालाई आकलन भन्दो रहेछ। अब जानुहोस् मूल्याङ्कन। मूल्याङ्कन भनेको जजमेन्ट छ, जजमेन्ट। त्यसैले यो जजमेन्टले के गर्छ? निर्णय दिन्छ, निर्णय दिने काम गर्छ, मूल्य निर्धारण गर्ने काम गर्छ, स्तरको निर्धारण गर्ने काम गर्छ, योग्यताको निर्धारण गर्ने काम गर्छ। त्यसैले यसलाई हामी परिमाणात्मक लेखाजोखा प्लस गुणात्मक लेखाजोखा प्लस मूल्य निर्धारण भन्छ। त्यसैले निर्णय दिने, मूल्य निर्धारण गर्ने, योग्यताको निर्धारण गर्ने यो प्रक्रियालाई हामी मूल्याङ्कन भन्छौँ। त्यसैले मूल्याङ्कनभित्र परीक्षा पनि पर्छ, त्योभित्र मापनका कुरा पनि पर्छन्, त्योभित्र आकलनका कुरा पनि पर्छन्, यी सबै मूल्याङ्कनका एउटा प्रक्रियाभित्र पर्छ। त्यसैले मूल्याङ्कन भनेको के छ? अलिक बृहत क्षेत्र पर्छ भनेर बुझौँ। अब सम्भवतः यो चाहिँ बुझ्नुभयो होला। तर हामी मूल्याङ्कन भनेको अपेक्षित उद्देश्य हासिल भयो वा भएन भनेर लेखाजोखा गर्ने जुन प्रक्रिया हो त्यसलाई चाहिँ हामी मूल्याङ्कन भन्छौँ भनेर हेर्ने। अब यो बारेमा चर्चा हामी धेरै गरिसक्यौँ। परीक्षा भनेको मापनको विशिष्ट साधन रहेछ, विधि रहेछ, प्रश्नको समूह रहेछ अथवा श्रृङ्खला रहेछ, जो जहाँ परीक्षार्थीहरूले निश्चित र सही उत्तर दिनुपर्नेछ, निश्चित र सही उत्तर दिनुपर्नेछ, निश्चित र सही उत्तर दिनुपर्नेछ। अथवा यो प्रश्नको सङ्गालो रहेछ जहाँ विषयवस्तुसँग सम्बन्धित उपलब्धि जाँच्ने प्रतिनिधिक नमुना, त्यसलाई हामी परीक्षा भन्दछौँ। लिखित प्रतिक्रिया व्यक्त गर्ने। अहिले यति बुझ्नुहोस्। मापन भन्यो भने मात्रात्मक अभिव्यक्ति अथवा निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु मापन छ। निश्चित नियमका आधारमा, यो निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु त्यसलाई मापन भनिँदो रहेछ। निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति प्रदान गर्ने काम रहेछ। निश्चित नियमका आधारमा के रहेछ? सङ्ख्यात्मक अभिव्यक्ति प्रदान गर्ने कार्य गरिँदो रहेछ अथवा नियमअनुसार अङ्कन गर्ने कार्य रहेछ। नियमअनुसार के गर्ने? अङ्कन गर्ने काम हो भने त अहिले अङ्कमा बदल्ने। जस्तो 100 पूर्णाङ्कको कुनै विषयमा विद्यार्थीले 55 अङ्क प्राप्त गर्यो, अहिले हामीलाई क्वेसन त्यस्तै सोध्ने, परीक्षणबाट सङ्ख्यात्मक नाप कति भयो भने सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने जुन प्रक्रिया, त्यो प्रक्रियालाई मापन भन्छ। अथवा विद्यार्थी, तर हामी मूल्याङ्कन भनेको साधन रहेछ, विधि रहेछ, प्रश्नको समूह रहेछ अथवा श्रृङ्खला रहेछ, जो जहाँ परीक्षार्थीहरूले निश्चित र सही उत्तर दिनुपर्नेछ, निश्चित र सही उत्तर दिनुपर्नेछ, निश्चित र सही उत्तर दिनुपर्नेछ। अथवा यो प्रश्नको सङ्गालो रहेछ जहाँ विषयवस्तुसँग सम्बन्धित उपलब्धि जाँच्ने प्रतिनिधिक नमुना, त्यसलाई हामी परीक्षा भन्दछौँ। लिखित प्रतिक्रिया व्यक्त गर्ने। अहिले यति बुझ्नुहोस्। मापन भन्यो भने मात्रात्मक अभिव्यक्ति, मापन भन्यो भने मात्रात्मक अभिव्यक्ति अथवा निश्चित नियमका अथवा श्रृङ्खला रहेछ, जो जहाँ परीक्षार्थीहरूले निश्चित र सही उत्तर दिनुपर्नेछ, निश्चित र सही उत्तर दिनुपर्नेछ, निश्चित र सही उत्तर दिनुपर्नेछ। अथवा यो प्रश्नको सङ्गालो रहेछ जहाँ विषयवस्तुसँग सम्बन्धित उपलब्धि जाँच्ने प्रतिनिधिक नमुना, त्यसलाई हामी परीक्षा भन्दछौँ।
लिखित प्रतिक्रिया व्यक्त गर्ने। अहिले यति बुझ्नुहोस्। मापन भन्यो भने मात्रात्मक अभिव्यक्ति गर्ने। अहिले यति बुझ्नुहोस्। मापन भन्यो भने मात्रात्मक अभिव्यक्ति अथवा निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु मापन छ। निश्चित नियमका आधारमा, यो निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु त्यसलाई मापन भनिँदो रहेछ। निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति प्रदान गर्ने काम रहेछ। निश्चित नियमका आधारमा के रहेछ? सङ्ख्यात्मक अभिव्यक्ति प्रदान गर्ने कार्य गरिँदो रहेछ अथवा नियमअनुसार अङ्कन गर्ने कार्य रहेछ। नियमअनुसार के गर्ने? अङ्कन गर्ने काम हो भने टाइलरले अङ्कमा बदल्ने। जस्तो 100 पूर्णाङ्कको कुनै विषयमा विद्यार्थीले 55 अङ्क प्राप्त गर्यो, अहिले हामीलाई क्वेसन त्यस्तै सोध्ने। परीक्षणबाट सङ्ख्यात्मक नाप कति भयो भने सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने जुन प्रक्रिया, त्यो प्रक्रियालाई मापन भन्छ। अथवा विद्यार्थीको व्यवहारलाई निश्चित नियमको आधारमा अङ्क प्रदान गरिँदो रहेछ। त्यसैले मापन के हो? मूल्याङ्कनको आधारभूत साधन तथा प्रक्रिया हो। अब हामीलाई कहिलेकाहीँ के हुन्छ भने देखाएको मध्ये कुन कुरा सही छ छैन भन्छ, अनि मूल्याङ्कन मापनको आधारभूत साधन तथा प्रक्रिया हो भनेर झुक्याइदिन्छ। मूल्याङ्कन मापनको आधारभूत साधन तथा प्रक्रिया भन्छ, यही शब्दलाई झुक्याइदिन्छ। खास मापन मूल्याङ्कनको आधारभूत साधन तथा प्रक्रिया हो। मूल्याङ्कनको आधारभूत साधन तथा के हो? प्रक्रिया हो भनेर बुझ्नु पर्यो। अब यो मापनका प्रकारहरूतिर हामी त्यति धेरै जान पर्दैन त, सिम्पली हामीले मापन र मूल्याङ्कन बिचको फरक बुझे हुन्छ। तर यो मापनका प्रकारलाई हामी दुईटा प्रकारमा बाँड्छौँ, एउटा भौतिक, अर्को मानसिक। भौतिक भनेको दूरी, उचाइ, तौल जो ठ्याक्कै नाप्न सकिन्छ, जस्तो कति केजी छ, हाइट कति छ, दूरी कति छ, तौल कति छ, यो ठ्याक्कै नाप्न सकिन्छ, त्यसलाई भौतिक अथवा परिमाणात्मक भन्छ। जसलाई ठ्याक्कै नाप्न सकिन्न त्यसलाई चाहिँ हामी मानसिक वा गुणात्मक भन्छौँ। यसले कस्तो छ भन्छ, जस्तो शैक्षिक र मनोवैज्ञानिक कुरा। शैक्षिक र मनोवैज्ञानिक कुरा जस्तो विद्यार्थी सङ्ख्या, फर्निचर सङ्ख्या, कक्षा कोठा सङ्ख्या भन्यो भने त्यो भौतिक भयो, परिमाणात्मक भयो। तर ती कक्षा कोठा कस्ता छन् त? कक्षा कोठा कस्ता छन् भन्यो भने त्यो क्वालिटेटिभ कुरा भयो। फर्निचर कस्ता छन् भन्यो भने क्वालिटेटिभ कुरा भयो। ती अत्युत्तम छन्, उत्तम छन्, मध्यम छन् अथवा कतिपय छन् भन्यो भने त्यो क्वालिटेटिभ कुरा भयो। यो शैक्षिक र मनोवैज्ञानिक कुरा ठ्याक्कै भौतिक कुरा चाहिँ ठ्याक्क नाप्न सकिन्न, दुई प्रकारमा बाँडिँदो रहेछ। र जे स्टेभेन्सले, कसले? जे स्टेभेन्सले यो मापनका मापनीलाई चारवटा स्केलमा बाँडेका छन्। जे स्टेभेन्सले मापनका मापनीलाई कतिवटा? चारवटा स्केलमा बाँडेका छन्। जे स्टेभेन्सले मापनका मापनीलाई कतिवटा स्केलमा? चारवटा स्केलमा विभाजन गरेका छन्। चार प्रकारका स्केलमा विभाजन गरेका छन्। अब आकलनको कुरा मैले अघि नै चर्चा गरिसकेँ, आकलनको बारेमा त्यति धेरै अरू थप हेरिराख्नु पर्दैन, यति बुझ्नुहोस्। आकलनले के गर्छ भन्दा तपाईँ हाम्रो सिकाइ उपलब्धिलाई पूर्वनिर्धारित मापदण्डसँग तुलना गर्ने काम गर्छ, जसमा परीक्षा र गैर परीक्षाका साधनहरूको प्रयोग गरिन्छ। जस्तो यसलाई कसरी बुझ्नुहोस् भने, जस्तो कक्षा 1 को अन्तमा विद्यार्थीले 1 देखि क देखि ज्ञसम्म लेख्न र भन्न सक्नेछन् भन्ने चाहिँ हामीले यदि मापदण्ड बनाएका छौँ भने यो आकलनले त्यही मापदण्डसँग तपाईँ हाम्रो सिकाइलाई, विद्यार्थीको सिकाइलाई तुलना गर्ने काम गर्छ। जुन पूर्वनिर्धारित मापदण्डसँग तुलना गरेर हेर्ने काम यो चाहिँ आकलनले गर्दछ। अब हामी हेरौँ मूल्याङ्कन गर्ने काम गर्छ, जसमा परीक्षा र गैर परीक्षाका साधनहरूको प्रयोग गरिन्छ। जस्तो यसलाई कसरी बुझ्नुहोस् भने, जस्तो कक्षा 1 को अन्तमा विद्यार्थीले 1 देखि क देखि ज्ञसम्म लेख्न र भन्न सक्नेछन् भन्ने चाहिँ हामीले यदि मापदण्ड बनाएका छौँ भने यो आकलनले त्यही मापदण्डसँग तपाईँ हाम्रो सिकाइलाई, विद्यार्थीको सिकाइलाई तुलना गर्ने काम गर्छ। जुन पूर्वनिर्धारित मापदण्डसँग तुलना गरेर हेर्ने काम यो चाहिँ आकलनले गर्दछ। अब हामी हेरौँ मूल्याङ्कन। मूल्याङ्कन के रहेछ? मापन र मूल्य निर्धारणको सम्मिलित स्वरूप रहेछ। मापन पनि रहेछ, मूल्य निर्धारण पनि रहेछ। कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया छ अथवा यसलाई हामी योग्यताको निर्धारण पनि भन्दछौँ। अपेक्षित उपलब्धि कति हासिल भयो कि भएन, मूल्याङ्कन भन्ने चिजै के हो भने अपेक्षित उपलब्धि कति हासिल भयो भएन भनेर यो लेखाजोखा गर्ने कार्यलाई हामी के भन्छौँ? मूल्याङ्कन भन्छौँ। यो निर्णय गर्न सूचना प्रदान गर्ने विज्ञान पनि हो। निर्णय गर्न सूचना प्रदान गर्ने विज्ञान हो। यसले वस्तु वा प्रक्रियाको परिमाणात्मक तथा गुणात्मक लेखाजोखा गर्छ। दुईटै कुरा गर्छ। मापनले परिमाणात्मक लेखाजोखा गर्छ, परिमाणात्मक कुरा हेर्छ, तर मूल्याङ्कनले परिमाणात्मक पनि गर्छ, गुणात्मक पनि गर्छ। तर आकलनले पूर्वनिर्धारित मापदण्डसँग पनि तुलना गर्छ, कति छ र कस्तो छ दुवै प्रश्नको जवाब दिन्छ। र मूल्याङ्कनमा परीक्षण र गैर परीक्षणका साधनहरूको प्रयोग गरिन्छ। परीक्षा र गैर परीक्षाका साधनहरूको प्रयोग चाहिँ केमा गरिन्छ? मूल्याङ्कनमा गरिन्छ। यो अघि नै भइसक्यो। अब यसका परिभाषाहरू हेर्न थोरै। परिभाषाहरू केही मेजर परिभाषालाई ख्याल गर्नुहोस्। मेजर परिभाषा, मुख्य परिभाषालाई ख्याल गर्नुहोस्। हुन अहिले त्यति धेरै परिभाषा सोध्दैन शिक्षक सेवा आयोग, तैपनि हामीले केही केही मुख्य परिभाषालाई जानु पऱ्यो, किन सोध्दै सोध्दैन भन्ने त छैन। अब यहाँ हजुरहरूले के कुरा हेर्नुहोस् भने यो शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनेर किटान गर्ने प्रक्रिया त शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया त टाइलरले त्यो भनेको छ। शैक्षिक उद्देश्यलाई कुन हदसम्म कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया छ, टाइलरले त्यो भने। निर्णय गर्न सङ्कलन वा प्रयोग गरिएको सूचना भने क्रोनब्याकले। निर्णय गर्न सङ्कलन वा प्रयोग गरिएको सूचना भने क्रोनब्याकले। भनेपछि निर्णय गर्न सङ्कलन वा प्रयोग गरिएको सूचनाले मूल्याङ्कन यो कसको भनाइ हो भन्यो भने क्रोनब्याक। निर्णय गर्न सूचना प्रदान गर्नु स्टपले निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु यो स्टपले भीमले भनेका छन्, स्टपले भीमले भनेका छन्, स्टपले भीमले भनेका छन् भनेर बुझ्ने। कसले भनेका छन्? स्टपले भीमले भनेका छन् भनेर बुझ्ने। यो मूल्य निर्धारण गर्ने काम त ग्रुन्डरले भनेका छन्। भनेपछि मूल्य निर्धारण गर्ने काम कसले भने ग्रुन्डर। मूल्य निर्धारण गर्ने प्रक्रिया गुड्स डिक्सनरी। मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया भने थर्नडाइक अनि हेगन। भनेपछि शैक्षिक उद्देश्यबाट सुरु गरेको रहेछ, कुन हदसम्म भन्यो भने टाइलर। निर्णय गर्न सङ्कलन वा प्रयोग गरिएको सूचना अथवा यसलाई प्रयोग गरिएको सूचना मात्रै भन्यो भने क्रोनब्याक। आवश्यक सूचना प्रदान गर्नु भन्यो भने स्टपले भीम। मूल्य निर्धारण गर्ने काम भन्यो भने ग्रुन्डर, प्रक्रिया भन्यो भने गुड्स डिक्सनरी, पूर्ण प्रक्रिया भन्यो भने थर्नडाइक एन्ड हेगन। काम भन्यो भने ग्रुन्डर, प्रक्रिया भन्यो भने गुड्स डिक्सनरी, पूर्ण प्रक्रिया भन्यो भने थर्नडाइक एन्ड हेगन। यसरी चाहिँ बुझ्नुहोस् मूल्याङ्कनका परिभाषाहरू। परिभाषा यसले चाहिँ के जनाउँछ भने हामी मूल्याङ्कनलाई मूल्य निर्धारणको रूपमा, निर्णय गर्ने प्रक्रियाको रूपमा, योग्यताको निर्धारणको कुरा रूपमा लिन्छ भनेर बुझ्नु। त्यसैले यसले परिमाणात्मक लेखाजोखा गर्छ, गुणात्मक लेखाजोखा गर्छ, मूल्य निर्धारण गर्ने काम गर्छ भनेर बुझ्नु। समष्टमा यो मूल्याङ्कन भन्नाले परिमाणात्मक लेखाजोखा प्लस गुणात्मक लेखाजोखा प्लस मूल्य निर्धारण अथवा योग्यताको निर्धारणका कुरा हुन्छ, जसको उद्देश्य के हो? विद्यार्थीको सिकाइ वा व्यवहार परिवर्तनको लेखाजोखा गरी अपेक्षित उपलब्धि हासिल भयो वा भएन भन्ने निर्णय निर्माण गर्नु। विद्यार्थीको सिकाइ वा व्यवहार परिवर्तनको लेखाजोखा गरी अपेक्षित उपलब्धि हासिल भयो वा भएन भन्ने निर्णय निर्माण गर्नु यसको प्रमुख उद्देश्य रहेछ। यसको प्रमुख उद्देश्य त्यो रहेछ, यसरी बुझ्नुहोस्। अब यो दुईटा बिच के फरक रहेछ त? हाम्रो कोर्सले भनेको मापन र मूल्याङ्कन बिचको फरक हेर्ने भनेको अब तपाईँले बुझिहाल्नुभयो, मापन सीमित हुन्छ, मापनको क्षेत्र सीमित हुन्छ, तर मूल्याङ्कनको व्यापक हुन्छ। मापनको सीमित हुन्छ, मूल्याङ्कनको व्यापक हुन्छ। किन भन्दा मापन भनेको त कस्तो भने एउटा क्वेसन दिएर, एक सेट क्वेसन दिएर अनि मापन गर्न सकिहाल्यो, तर त्यतिबाट मूल्याङ्कन हुँदैन। मूल्याङ्कनका लागि तपाईँ परीक्षाको साधन चाहियो, गैर परीक्षाका साधनहरू चाहियो, त्यसको तुलना गर्नु पर्यो अथवा त्यसलाई लेखाजोखा गर्नु पर्यो, त्यसका आधारमा भ्यालु निर्धारण गर्ने अथवा योग्यताको निर्धारण गर्ने। त्यसैले यसमा व्यापक प्रक्रिया चाहिँ हुन्छ। मापनले तुलनात्मक अध्ययन गर्दैन, तर मूल्याङ्कनले तुलनात्मक अध्ययन पनि गर्छ। भनेको तपाईँले मापन परीक्षा हुँदै मापनबाट कति अङ्क ल्याउनु भयो, परीक्षा बाहेकका मूल्याङ्कन साधनबाट कति अङ्क ल्याउनु भयो, त्यसको आधारमा तुलना गर्ने काम गर्छ। बिएडमा कुन डिभिजन ल्याउनु भयो, कक्षा कोठा कस्तो पर्फर्मेन्स देखाउनु। मापनले तुलनात्मक अध्ययन गर्दो रहन्छ, मूल्याङ्कनले तुलनात्मक अध्ययन पनि गर्दछ। छोटो समयमा गरिँदो रहेछ, धेरै साधन पनि चाहिँदैन, तर मूल्याङ्कनमा लामो समय र पर्याप्त स्रोत साधनको आवश्यकता पर्छ। अङ्क मात्र प्रदान गर्छ मापनले, मूल्याङ्कनले प्राप्त अङ्कको व्याख्या पनि गर्छ। भविष्यवाणी गर्न कठिन हुन्छ मापनमा, तर मूल्याङ्कनले उपयुक्त भविष्यवाणी पनि गर्छ, उपयुक्त भविष्यवाणी पनि गर्छ। भनेको अर्थ तपाईँ एकचोटि परीक्षा लिएर अङ्क दिने बित्तिकै तपाईँ अब भोलि यस्तो हुन सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ, यो फिल्डमा राम्रो गर्न सक्नुहुन्छ भनेर हामी भविष्यवाणी गर्न सकिँदैन। तर मूल्याङ्कनले के गर्छ? तपाईँको सिकाइको हरेक पक्ष हेर्ने भयो, हिजो कस्तो रहेछ त्यो पनि हेर्ने भयो, आज कुन ट्रेन्डमा विकास भएको छ त्यो पनि हेर्ने भयो, त्यसका आधारमा भोलिको लागि पनि यसले के गर्न सक्छ? भविष्यवाणी गर्न सक्छ। मापन परिमाणात्मक अथवा सङ्ख्यात्मक रहेछ भने मूल्याङ्कन के रहेछ? परिमाणात्मक र गुणात्मक दुवै हो, यो दुइटै रहेछ। मापन परिमाणात्मक वा सङ्ख्यात्मक हो, अङ्कमा मात्रै बदल्ने काम गर्छ, तर मूल्याङ्कनले परिमाणात्मक कुरा पनि गर्छ, गुणात्मक कुरा पनि गर्छ, दुवै गर्छ भनेर बुझ्नु पर्यो। अब मूल्याङ्कनका उद्देश्य के हुन्छन् त? अब मूलभूत रूपमा हामी मूल्याङ्कनका उद्देश्यलाई दुईटा क्याटेगोरीबाट हेर्छौँ। मूल्याङ्कनका मुख्य टाइप्स दुईटा भने चाहिँ यो मूल्याङ्कनका उद्देश्यलाई पनि हामी दुईटा टाइप्सबाट, एउटा सिकाइका लागि मूल्याङ्कन हो, तपाईँ हामीले बुझ्नु पर्यो। शैक्षणिक मूल्याङ्कनको प्रमुख उद्देश्य सिकाइका लागि टेवा दिने हुनुपर्छ अथवा शिक्षण सिकाइमा सुधार गर्नु हुनुपर्छ, यो कुरा बुझ्नु। शैक्षणिक मूल्याङ्कनको मुख्य उद्देश्य ध्यानको मध्ये कुन हो भन्यो भने ध्यानको मध्ये कुन हो? त्यो शैक्षणिक सुधार हो अथवा शिक्षण सिकाइमा सुधार हो अथवा त्यो सिकाइका लागि मूल्याङ्कन हो, सिकाइका लागि मूल्याङ्कन। यसलाई हामी फरवर्ड लुकिङ प्रोसेस पनि भन्छौँ। फरवर्ड लुकिङ प्रोसेस भनेको भोलिको लागि राम्रो बनाउन खोजेको, भोलिको लागि राम्रो बनाउन खोजेको फरवर्ड लुकिङ भन्छौँ हामी, सिकाइका लागि मूल्याङ्कन भन्छ। यसलाई हामी अर्को भाषामा निर्माणात्मक मूल्याङ्कन पनि भन्छौँ, निर्माणात्मक मूल्याङ्कन पनि भन्छौँ। अब यो भित्र शैक्षणिक सुधारको कुरा पर्दो रहेछ, सिकाइको उन्नति गर्ने कुरा पर्दो रहेछ, शिक्षण सिकाइमा सुधारको कुरा गर्दो रहेछ अनि सिकाइलाई प्रमोट गर्ने कुरा पर्दो रहेछ। दुईटा भए। शैक्षणिक भनेको टिचरको टिचिङमा चाहिँ शिक्षकको शिक्षण कलामा सुधार गर्ने कुरा रह्यो, शिक्षकले आफ्नो शिक्षण विधि, सामग्री, तरिका यिनमा चेन्ज गर्ने कुरा भयो, रणनीतिहरूमा चेन्ज गर्ने कुरा भयो। सिकाइको उन्नति भनेको विद्यार्थीको सिकाइलाई प्रमोट गर्ने कुरा। अर्को रहेछ ब्याकवर्ड लुकिङ प्रोसेस। यो ब्याकवर्ड लुकिङलाई हामी सिकाइको मूल्याङ्कन पनि भन्छौँ। यसलाई हामी के भन्छौँ? यसलाई हामी सिकाइको मूल्याङ्कन पनि भन्छौँ। यसलाई निर्णयात्मक भनिन्छ।
निर्णयात्मक भनिन्छ। सिकाइको मूल्याङ्कन पनि भनिन्छ, यसलाई निर्णयात्मक पनि भन्छ, यसलाई ब्याकवर्ड लुकिङ पनि भन्छ। ब्याकवर्ड लुकिङ पनि भन्छ। ब्याकवर्ड लुकिङ भनेको के? अब आजसम्म कति सिकेको छ भनेर हेर्ने भनेको, आजसम्म कति सिकेको छ, त्यसैले यसले निर्णय दिन्छ, श्रेणीकरण गर्छ, स्थान निर्धारण गरिदिन्छ, प्रमाणीकरण गर्छ भनेको तपाईँले सिकेको सिकाइलाई सर्टिफाइड गर्छ। यो दुई खालको उद्देश्य चाहिँ मूल्याङ्कनको हुन्छ। तर शैक्षणिक मूल्याङ्कनको मुख्य उद्देश्य के हुनुपर्छ? सिकाइका लागि हुनुपर्छ, शैक्षणिक सुधारका लागि हुनुपर्छ। अब मूल्याङ्कनका प्रकारहरू के के हुन् भन्यो भने यसमा हामी कसरी क्लियर हौँ भने मूल्याङ्कनका प्रकारहरूका सन्दर्भमा म्याल्कम स्क्राइबेन यिनले दिएको प्रकारलाई हामी धेरै मान्छौँ। म्याल्कम स्क्राइबेनले यो मूल्याङ्कनका दुईटा प्रकार हुन्छन् भनेका छन्। अब तपाईँहरूले उत्तर के दिने भने मूल्याङ्कनका मुख्य प्रकार कुन कुन हुन्? निर्माणात्मक र निर्णयात्मक। नझुकिनु होला, सर निदानात्मक पनि छ भन्नुहुन्छ, स्वाभाविक हो भन्नुहुन्छ, स्वाभाविक हो भन्नुहुन्छ। तर के हो मूल्याङ्कनका प्रकार भनेका के हुन्? मुख्य प्रकार भनेको निर्माणात्मक र निर्णयात्मक हो। मुख्यतया कति प्रकारमा? दुई। हामी विषयगत परीक्षामा प्रश्न सोध्यो भने, यो विषयगत परीक्षामा क्वेसन सोध्यो भने हामी तीन प्रकार हाल्नुपर्छ। यसरी दुई प्रकार तीन प्रकार लेखिदिँदा जाति हुन्छ, जाति हुन्छ है। लेख्दा त निर्माणात्मक र निर्णयात्मक मात्रै लेख्यो भने हुन्छ, तर तिनवटा प्रकारको व्याख्या गरिदिनु भयो भने जाति हुन्छ विषयगत परीक्षा। तर वस्तुगत परीक्षामा हामीले के बुझ्ने हो भने मूल्याङ्कनका मुख्य प्रकार कुन कुन हुन् भन्यो भने त्यो निर्माणात्मक र निर्णयात्मक, त्यो निर्माणात्मक र निर्णयात्मक दुई प्रकार। तर लिन र ग्रुनरले यसलाई चार प्रकारमा बाँडेका छन्। भनेपछि त म्याल्कम स्क्राइबेनले निर्माणात्मक र निर्णयात्मक भने, लिन र ग्रुनरले चार प्रकार भनिदिए। त्यो चार प्रकार भनेको स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक र के निदानात्मक। अब यो हिसाबले चाहिँ बुझौँ, स्थान निर्धारण रहेछ, निर्माणात्मक रहेछ, निर्णयात्मक रहेछ, यसरी चाहिँ बुझ्नुहोस्। अब यहाँ के बुझ्नुहोस् भने यो स्थान निर्धारण मूल्याङ्कन यदि हामी दुई प्रकारमा विभाजन गर्ने हो भने त्यो स्थान निर्धारण मूल्याङ्कन पनि निर्णयात्मकभित्र पर्छ भने निदानात्मक मूल्याङ्कन निर्माणात्मकभित्र पर्छ। तर फरक के हो भने निर्माणात्मक र निदानात्मक बिचको फरक सामान्य खालका सिकाइ समस्याहरूको समाधान गर्न अथवा तिनमा सुधार गर्न निर्माणात्मक मूल्याङ्कन गरिन्छ। जटिल खालका जुन समस्यासँग सम्बन्धित, खास गरी विद्यार्थीको संवेगात्मक समस्याहरू, सामाजिक समायोजनका सामञ्जस्यसँग सम्बन्धित समस्याहरू, मनोवैज्ञानिक समस्याहरू, त्यस्ता समस्याहरूको कारण पहिचान गरेर सुधारको एउटा व्यवस्थित प्रक्रियाको रूपमा हामी निदानात्मक मूल्याङ्कनलाई लिने गर्छौँ। अलिक जटिल समस्या लिने गर्छौँ। अब यो स्थान निर्धारण मूल्याङ्कन भनेको यसलाई प्रवेश परीक्षा भनेर बुझेपछि पुगिहाल्छ। जुन शैक्षिक सत्रको सुरुमा लिइने, शैक्षिक सत्रको सुरुमा लिइन्छ, भर्ना गर्नुभन्दा अघि लिइन्छ, विद्यार्थीलाई उपयुक्त कक्षा वा कोर्समा भर्ना गर्नका लागि लिइने, त्यसलाई हामी स्थान निर्धारण मूल्याङ्कन भन्छौँ। स्थान निर्धारण मूल्याङ्कन भन्छौँ। यसलाई प्रवेश परीक्षा भन्छ। शैक्षिक सत्रको सुरुमा लिइन्छ, भर्नाभन्दा अघि लिइन्छ, विद्यार्थीलाई उपयुक्त कक्षा अथवा कोर्समा भर्ना गराउनका लागि लिइन्छ। विद्यार्थीलाई उपयुक्त कक्षा वा कोर्समा भर्ना गराउनका लागि लिइनेलाई त्यसलाई हामी स्थान निर्धारण मूल्याङ्कन भन्छौँ। अब यो निर्माणात्मक मूल्याङ्कन, यसलाई हामी रचनात्मक मूल्याङ्कन भन्छौँ, सुधारात्मक मूल्याङ्कन भन्छौँ। ल ध्यान दिनुहोस् है, रचनात्मक मूल्याङ्कन कुन हो भने त्यो निर्माणात्मक, यसलाई रचनात्मक मूल्याङ्कन भन्दो रहेछ, यसलाई सुधारात्मक मूल्याङ्कन भन्दो रहेछ, यसलाई सक्रिय मूल्याङ्कन भन्दो रहेछ, यसलाई अन्तरिम मूल्याङ्कन। यो शब्द के हो भने रचनात्मक भनेको कन्स्ट्रक्टिभ, बनाउने, राम्रो बनाउने, राम्रो बनाउने उद्देश्यका साथ लिँदो रहेछ। त्यो भएर निर्माणात्मक भन्नु, सुधारात्मक भन्नु, रचनात्मक भन्नु एउटै हो। यो अन्तरिम मूल्याङ्कन किन भनेको यो अन्तिम मूल्याङ्कन होइन। अन्तरिम र अन्तिममा फरक छ। थायी मूल्याङ्कन होइन। थायी मूल्याङ्कनमा तपाईँ हामीले सर्टिफिकेट पाएपछि त्यो थायी भयो, त्यो चेन्ज हुँदैन। हामीले एसईमा जति ल्याम ल्याम सकियो एसएलसीमा, त्यो अब चेन्ज हुँदैन थायी मूल्याङ्कन। तर यो अन्तरिम मूल्याङ्कन भनेको कस्तो भने आज पढाउनुहुन्छ, पढाउँदा पढाउँदै सोध्नुहुन्छ, शिक्षण सिकाइ प्रक्रियाको एउटा अभिन्न अङ्गको रूपमा मूल्याङ्कनलाई लिन्छ। एउटा युनिट टेस्ट लिनु होला अथवा मन्थली टेस्ट लिनु होला, त्यो चाहिँ मूल्याङ्कन भइरहन्छ, त्यो थायी मूल्याङ्कनको रूपमा रहँदैन। तर त्यसले सुधारका काम गर्दै जाने भएको हुनाले यसलाई अन्तरिम मूल्याङ्कन पनि भन्छ। त्यसले विद्यार्थीलाई एक्टिभ बनाउँछ। यो औपचारिक भन्दा पनि यो अनौपचारिक मूल्याङ्कन हुन्छ, अनौपचारिक प्रकृतिको मूल्याङ्कन हुन्छ। विद्यालयले आफैले, शिक्षकले आफैले यसलाई म्यानेज गरेको हुन्छ, निरन्तर प्रकृतिको हुन्छ। र यसको मुख्य उद्देश्य भनेको सिकाइ र शिक्षण यो दुवैमा सुधार गर्ने, सिकाइ र शिक्षणमा सुधार गर्ने यसको मुख्य उद्देश्य राख्छ। यसलाई सिकाइका लागि मूल्याङ्कन भनिन्छ। शिक्षक विद्यार्थी दुवैलाई यसले के दिन्छ? पृष्ठपोषण दिने काम गर्छ। शिक्षक विद्यार्थी दुवैलाई पृष्ठपोषण दिने काम गर्छ। यसले सिकाइको प्रगतिको के गर्छ? लेखाजोखा गर्दछ। सिकाइको प्रगतिको लेखाजोखा गर्ने काम गर्छ। यस्ता साधन बुझ्नुभयो, कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अवलोकन आदि आदि। कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अवलोकन, मौखिक प्रश्न, हाजिरी जवाब आदि यी निर्माणात्मक मूल्याङ्कनका के हुन्? साधन हुन्। यी निर्माणात्मक मूल्याङ्कनका साधन हुन् भनेर बुझ्ने। अब यसको उद्देश्य के रहेछ त भन्यो भने यो सिकाइको प्रगतिको निरन्तर लेखाजोखा गर्नु, सिकाइको प्रगतिको निरन्तर लेखाजोखा गर्दो रहेछ। प्रगतिको लेखाजोखा न लक्ष्य प्राप्ति, लक्ष्य प्राप्ति कति भयो भन्ने कुरा त्यो निर्णयात्मकले हेर्छ।
यसले चाहिँ सिकाइको प्रगतिको निरन्तर लेखाजोखा गर्ने रहेछ। यसले शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु खोज्दो रहेछ। शिक्षण सिकाइमा देखा परेका त्रुटिहरू हटाउन तत्कालै पृष्ठपोषण लागू गर्दो रहेछ। यसले विद्यार्थी सिकाइ र शिक्षकको शिक्षणमा यसले के गर्दो रहेछ? सुधार गर्दछ। शिक्षण योजनालाई सही रूपमा कार्यान्वयन गराउने कुरा गर्छ र विद्यार्थीका कमी कमजोरी पत्ता लगाउने कुरा गर्दो रहेछ यसले। र शिक्षण विधिलाई यसले के गर्दछ? प्रभावकारी बनाउने कुरा गर्दछ। शिक्षण विधिलाई प्रभावकारी बनाउने कुरा गर्दछ। यी निर्मात्मक मूल्याङ्कनका के हुन्? उद्देश्यहरू हुन्। अब निर्णात्मक मूल्याङ्कन प्रभावकारी बनाउने कुरा गर्दछ। शिक्षण विधिलाई प्रभावकारी बनाउने कुरा गर्दछ। यी निर्मात्मक मूल्याङ्कनका के हुन्? उद्देश्यहरू हुन्। अब निर्णात्मक मूल्याङ्कन, निर्णात्मक भनेको अन्तिम मूल्याङ्कन, यसलाई बाह्य मूल्याङ्कन, वार्षिक परीक्षा पनि भन्छ। अन्तिम मूल्याङ्कन, यसलाई औपचारिक मूल्याङ्कन, यो औपचारिक प्रकृतिको हुन्छ। अन्तिम मूल्याङ्कन भन्छ, यसलाई औपचारिक मूल्याङ्कन भन्छ। अन्तिम परीक्षा वा वार्षिक परीक्षा यसको उदाहरण रहेछ। अन्तिम परीक्षा वा वार्षिक परीक्षा यसको उदाहरण छ। विद्यार्थीलाई उत्तीर्ण अनुत्तीर्ण वा श्रेणी निर्धारण गर्ने वा निर्णय दिने यसको प्रमुख उद्देश्य हुन्छ। उत्तीर्ण अनुत्तीर्ण छुट्याउने, श्रेणी निर्धारण गर्ने वा निर्णय दिने यसको प्रमुख उद्देश्य हुन्छ। विद्यार्थीलाई उत्तीर्ण अनुत्तीर्ण छुट्याउने वा श्रेणी निर्धारण गर्ने वा निर्णय दिने यसको प्रमुख उद्देश्य हुन्छ। निर्णय दिने प्रमुख उद्देश्य राख्दो रहेछ। उत्तीर्ण अनुत्तीर्ण छुट्याउने, पास फेल छुट्याउने, श्रेणी निर्धारण गर्ने, निर्णय दिने यसको प्रमुख उद्देश्य हुँदो रहेछ। यसले सिकाइ उपलब्धिलाई प्रमाणित गर्ने वा वैधता प्रदान गर्ने, यो भनेको सर्टिफिकेट दिन्छ भनेको, सर्टिफाइड गर्छ। तपाईँले यति सिक्नुभयो भने यसले सर्टिफिकेट दिन्छ भनेको सिकाइ उपलब्धिलाई वैधता प्रदान गर्ने मूल्याङ्कन कुन भन्छ? त्यो निर्णात्मक मूल्याङ्कन। एक शैक्षिक सत्रभरि विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप र अभिवृद्धिको जाँच गरिँदो रहेछ। अघि निर्मात्मक मूल्याङ्कनले सिकाइको प्रगतिको लेखाजोखा गर्दो रहेछ। यो निर्णात्मक मूल्याङ्कनले लक्ष्य प्राप्तिको लेखाजोखा गर्छ। वार्षिक परीक्षा वा अन्तिम परीक्षा यसको चाहिँ के रहेछ? यसको उदाहरण। वार्षिक परीक्षा वा अन्तिम परीक्षा यसको उदाहरण छ। अब यो क्लियरै छ, यो किन चाहिन्छ? कार्यक्रमको उद्देश्य पुरा भएको भएन लेखाजोखा गर्न, प्रभावकारिताको मूल्याङ्कन गर्न, प्रमाणपत्र दिन, निर्णय दिन, उत्तीर्ण अनुत्तीर्ण छुट्याउन, श्रेणीकरण गर्न, अब शैक्षिक संस्थाको विकास प्रगति र स्तरको बारेमा बाह्य निकायलाई बोध गराउन, यसका लागि के चाहिन्छ? निर्णयात्मक मूल्याङ्कन चाहियो। अब निर्णात्मक मूल्याङ्कन हामी उपचारात्मक मूल्याङ्कन पनि भन्छौँ। उपचारात्मक यो सुधारात्मक त हो, तर अलिक जटिल खालका समस्याहरूको समाधानसँग सम्बन्धित छ। यसलाई कसरी बुझ्नुहोस् भने तपाईँहरूलाई टाउको दुख्यो, हामी घरै रेस्ट गरेर बस्छौँ, तातो पानी खान्छौँ, कागती पानी खान्छौँ, त्यो गरेर हेर्छौँ, त्यो सुधारात्मक भएन। डाक्टर कहाँ गइन्छ? डाक्टरले पनि के गर्छ भन्दा यसो हामीसँग सोध्छ अनि 2 दिन 3 दिनलाई औषधिहरू पाइन्छ। भयो त ठिक छ, भएन भने हामी फेरि डाक्टर कहाँ जान्छौँ। अब डाक्टरले के गर्ने भयो भने तपाईँको ब्लड टेस्ट गर्ने भयो, युरिन टेस्ट गर्ने भयो, एक्सरे गर्ने भयो, भनेको धेरै तरिकाले तपाईँको टेस्ट गर्छ, परीक्षण गर्छ। यो परीक्षण गर्नको मूल के अरे मर्म के हो भने हामी औषधि मात्रै दिएर औषधिको भरमा हामी ठिक हुने भन्ने होइन। पहिला समस्याको जड के हो त्यो जड पत्ता लगाउनु। समस्याको जड पत्ता लगायो भने त्यसको लागि औषधि चाहिँ महँगो नहुन सक्छ, थोरै औषधिले पनि काम गर्न सक्छ। हो यस्तै चिज हो। यो चिकित्साको क्षेत्रबाट आएको निर्णात्मक मूल्याङ्कन। यसले तपाईँको समस्याको कारण पहिचान गर्दछ र त्यसको निराकरणको एउटा व्यवस्थित प्रक्रियाको रूपमा यसलाई अवलम्बन गरिँदछ। यही कामका लागि गरिने मूल्याङ्कनलाई हामी निर्णात्मक मूल्याङ्कन भन्छौँ। यसलाई कसरी बुझ्नुहोस् भने यो सोध्ने पनि गर्छ। यो बहु साधनमा आधारित हुन्छ, भनेको कक्षा कार्यदेखि लिएर विद्यार्थीको लागि प्रश्नावलीहरू भराउने, विद्यार्थीको क्रियाकलापको अवलोकन गर्ने, घटनावृत्त अभिलेखहरू हेर्ने लगायतका यो विभिन्न साधनहरूको प्रयोग चाहिँ यसमा चाहिँ गरिन्छ। यो ठ्याक्कै डाक्टरले पहिचान गरे जस्तै यो शिक्षा क्षेत्रमा व्यक्तिको मनोवैज्ञानिक समस्याहरू पहिचान गरी समस्या समाधानका लागि आवश्यक उपाय प्रयोग गर्दा यसलाई प्रयोग गरिन्छ। यसले विद्यार्थीको सिकाइ समस्या पहिचान गरी उपचारात्मक शिक्षण विधिको प्रयोग गर्नका लागि आधार प्रदान गर्छ। खास गरी विद्यार्थीको लागि व्यवहारिक, सामञ्जस्य, व्यक्तित्व, संवेगात्मक आदि समस्याहरू पहिचान गरी तिनीहरूको निराकरण गर्न पनि यसलाई उपयोग गरिन्छ। यो निदानात्मक मूल्याङ्कनको अन्तमा, निदानात्मक मूल्याङ्कनको अन्तमा के चाहिन्छ? परामर्शको जरुरत पर्दछ भनेर बुझ्ने, परामर्शको जरुरत पर्छ। निदानात्मक मूल्याङ्कनको अन्तमा काउन्सिलिङ गर्नुपर्छ। काउन्सिलिङ के कारणले चाहिँ विद्यार्थी चाहिँ जस्तो कक्षा विद्यार्थी झोक्राएर बसेको हुन्छ, शिक्षकले सामान्य मोटिभेट गर्छ तर ऊ सिकाइमा आकर्षित हुँदैन। यसको कारण के हुनसक्छ? साथीभाइका कारणबाट हुनसक्ला, उसले कक्षा बुझ्न नसकेर होला, उसको घरायसी कुराले होला, यस्ता कुराहरू चाहिँ हेर्न सक्छ। त्यसैले यसको अन्तमा परामर्शको आवश्यकता पर्छ र यो बहुप्रविधिमा आधारित हुन्छ। भनेको यसका लागि अन्तर्वार्ता, अवलोकन, घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, लिखित परीक्षाका साथै स्ट्यान्डर्डाइज टेस्टहरू पनि के गरिन्छ, प्रयोग गरिन्छ। यसरी चाहिँ बुझ्नुहोस्। अब यो मूल्याङ्कनका यी चारवटा प्रकारहरू यसरी चाहिँ हेर्नु होला। निदानात्मक भित्रकै पाटो उपचारात्मक पाठ। ल अब यहाँ हाम्रो साथीहरूले सोध्नु भएको छ सुदूरपश्चिमको प्रासको क्लास हुन्छ कि नाइँ सर? बिहान भइरहेको छ, बिहान 5 बजेदेखि र सुदूरपश्चिमको प्रासको क्लास फर्स्ट पेपर भइरहेको छ। प्रासको त फर्स्ट पेपर मात्रै छ, भइरहेको छ। परीक्षा चाहिँ निर्णात्मक मूल्याङ्कनको साधन हो, अरूलाई चाहिँ उसमा लेखिदिनु होला। यो हिसाबले बुझ्नु। निदानात्मक भनेको डायग्नोसिस क्या, डायग्नोसिस भनेको बुझ्नुहुन्छ, त्यो मेडिकल टर्म्स हो, त्यो मेडिकल टर्म्स हो। जब डाक्टरले रोगको कारण पत्ता लगाउँछ अनि उपचार सहज हुन्छ। त्यस्तै तपाईँ कक्षा किन झोक्राउनु भयो? तपाईँले त्यो कुनै तपाईँलाई पढाइप्रति किन ध्यान दिन सक्नु भएन? हो, तपाईँको मूल कारण पत्ता लगाउने। तपाईँ खालि कक्षामा आयो, एउटा कुना बस्नुहुन्छ अनि झोक्राएर बस्नुहुन्छ, पढाइप्रति ध्यानै दिनुहुन्न, जति सिकाए पनि हुन सकिँदैन। त्यसरी चाहिँ बुझ्नुहोस् है। हो, त्यो समस्याको कारण पत्ता लगाएर त्यसलाई सुधार गर्नका लागि हामी यसलाई प्रयोग गर्छौँ भनेर बुझ्नुहोस्। ल, यति कुराहरू बुझ्नुहोस्। त्रैमासिक परीक्षालाई निर्माणात्मक मूल्याङ्कनभित्र राख्नुहोस्। त्रैमासिकलाई निर्माणात्मकभित्र राख्नुहोस्। तपाईँले दिएका अप्सनभित्र हेर्नुहोस्। अहिले अर्धवार्षिक परीक्षा भन्ने त हाम्रो सिस्टमै छैन, त्रैमासिक परीक्षा भन्ने छ। स्थान निर्धारण मूल्याङ्कन निर्माणात्मक होइन, त्यो निर्णयात्मक हो। स्थान निर्धारण भनेको प्लेसमेन्ट टेस्ट भनेको तपाईँलाई कुन कक्षामा कुन स्तरमा भर्ना गर्ने भनेर निर्णय लिनका लागि दिइने मूल्याङ्कनलाई स्थान निर्धारण मूल्याङ्कन भएको हुनाले त्यो निर्णयात्मक मूल्याङ्कन हो। निमाविको वस्तुगतको पढाइ कति बजे हुन्छ सर भन्नुपर्छ, यही टाइममा हुन्छ। अहिले पनि त्यो निमाविको निमावि भन्दैनौँ हामी, आधारभूत।